ठुला ठुला देशका नेताहरूलाई फलानु आतंकवादी समूहले धम्की द्यायो अथवा मार्ने प्रयास गर्यो भन्छ। अब अमेरिकाको डोनाल्ड ट्रम्पले कार्यक्रममा बोल्दा बोल्दै कोइनाले गोली चलेर यतिले गोली छल्लेर मात्रै बाँचेको हो। अब हाम्रो देश नेपालमा आज पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्नको लागि विदेशी सिस्टम सिकेछन्। जान्न नसान्न त्यसै चाहिँ नि अब त्यो बेलुनमा कसरी यो त्यो भुडुस्स पार्ने थियो कि के थियो जाँठो, मलाई त स्वाद छैन। उद्घाटन भन्ने कुरा हाम्रो देशको हाम्रै तरिकाले गरे पनि त हुन्थ्यो नि। त्यो विदेशीकै सिक्न केला पर्या हुँदो? उनीहरूले पिज्जा खान्छन्, हामीले आटो र भात खान्छौँ। हामीले आटो र भात खाएको दिमाग लाम क्या, तिनी पिज्जा खानेको चक्करमा पछि पर्न जरुरी थिएन। माननीय अर्थमन्त्री र पोखराका चाहिँ धनराज आचार्य मेयर साहबलाई आज त आगोले उहाँ सोल्केर हतार हतार हेलिकप्टरमा हालेर काठमाडौँमा लिएर आउनु पर्यो। धन्न चाहिँ नि घाइते मात्रै भयो भन्ने समाचार आयो यहाँ। त्यही भएर शीघ्र स्वास्थ्य लाभको कामना। यो देखासिकी नगरौँ, जेमा छ त्यसमा खुसी हुन सिकौँ। मुखा लाउने माड छैन, के जातिलाई जाइफल जस्तो नगरौँ, पैसा बचाउँ। अब पैसा चाहिँ नि खर्च, पैसाको खर्च त कति खर्च भयो होला त्यो झज्जी पार्दाखेरि केला पार्न पर्या हो। करको पैसा यसरी दुरुपयोग गर्न त उद्घाटनको लागि त्यो लेणीखामको सिस्टम केन चाहिएको थियो त्यहाँ, हँ? त्यो चाहिँ नि कसले गराएको, त्यो माथि छानबिन गरेर कारवाही गरेर जान्छ त्यहाँ। बिना चिल्लाको चाहिँ त चार पाँचवटा यसो गुबडा फुल्लाएर ए उद्घाटन भयो भने नि त हुन्छ के अरे त्यहाँ। त्यो गराएर मान्छे पेलाका लाएर पर्यटन आउने त होइन। बिना चिल्लाको चाहिँ यार।